कालचिनीको गोर्खे छोरीको न्यायको पक्षमा भानुभक्त साँस्कृतिक संघ मादारिहाट पिएस कमिटीद्वारा मादारिहाट थानामा ज्ञापन चढाइयो। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल 24x7 च्यानलमा। मादारिहाट भानुभक्त साँस्कृतिक संघ मादारिहाट पिएस कमिटीको अगुवाईमा आज मादारिहाट थाना ओसीलाई गत 9 सितम्बरमा कालचिनीकी गोर्खे छोरी जसको सिलगढीमा जुन दुखद घटना घटियो, त्यसको विरुद्धमा मृतकको परिवारले न्याय पाउन साथै दोषीलाई कडाभन्दा कडा सजाय दिया जाओस् भन्ने उद्देश्यले सङ्घको पक्षबाट एउटा ज्ञापन दियो। अध्यक्ष शम्भु ढकाल, कार्यकारी अध्यक्ष किरण उपाध्याय, सचिव गणेश छेत्री, उपाध्यक्ष प्रकाश श्रेष्ठ साथै सङ्घका अभिभावकहरू क्रमैले हरिलाल छेत्री, हस्त रखाल, ध्रुव कुमार आले, सन्तोष शर्मा, सङ्गीता शर्मा, विनोद राउत साथै टोटापारा, होलापारा, हन्टापारा, गरगन्डा तथा स्थानीय 20-25 जनाको टोलीले मादारिहाट ओसीको माध्यमबाट प्रशासनलाई चाँडोभन्दा चाँडो छानबिन गरेर दोषीलाई कडा शास्ति दिन भानुभक्त साँस्कृतिक सङ्घले अनुरोधको साथमा अपिल गरेको जानकारी संयोजक किरण उपाध्यायले दिएका छन्।
सबैलाई नमस्कार। आज हामी भानुभक्त सांस्कृतिक सङ्घ मादरीहाट पिएस कमिटीको तर्फबाट यहाँ मादरीहाट थानामा आएका थियौँ र विशेष सबैलाई नमस्कार। आज हामी भानुभक्त सांस्कृतिक सङ्घ मादारिहाट पिएस कमिटीको तर्फबाट यहाँ मादारिहाट थानामा आएका थियौँ र विशेष कालचिनीमा जुन कालचिनीको गोर्खे छोरीमाथि जुन एउटा अमानवीय दुर्घटना भएको थियो, त्यस विषय लिएर हामी यहाँ थानामा डेपुटेसन दिन आएको थियौँ, दोषीलाई कडाभन्दा कडा सजाय दियोस् भनेर। र हामी समक्ष टोटापाडा, होलापाडा, बल्लालगुडी, हन्टुपाडा, दुम्सीपाडा, गरगन्डा, मादारिहाट पिएस कमिटी अन्तर्गत सबै प्रतिनिधिहरू यहाँ उपस्थित थियो र हाम्रो सङ्घको गार्जेन भनौँ हरिदाजुलाई म केही शब्द भनिदिनुहोस्।
विगत 9 सेप्टेम्बरको कालचिनीको हाम्रो गोर्खे छोरी कालचिनी ब्लकको डिमा बगानको सुनियो, जुन एउटा नारकीय घटना लिएर भएर जुन चाहिँ हत्या गरियो, त्यसको विरुद्धमा हामीले पुलिस प्रशासनमाथि भानुभक्त सांस्कृतिक सङ्घ मादारिहाट हाम्रो पिएस कमिटीको तर्फबाट हामीले ज्ञापन उहाँलाई हामीले दियौँ र सिलगढीको अथोरिटी पुलिस कमिसनर उहाँको जुन चाहिँ प्रशासनिक अब जुन चाहिँ चार्ज लिएको छ प्रशासनको पुलिस विशेष गरिकन उहाँहरूले यसलाई जुन जुन धारामा जसरी यसको अगाडि सिलगढीको घटनामा जुन फाँसी सुनाइ भयो त्यसै फाँसी होस् भन्ने हामीले दाबी राख्यौँ र उहाँले यहाँ थाना प्रभारी बडो सरले उहाँले पुरा प्रतिश्रुति दिनुभयो, जे जे कानुनी कारबाही छ तपाईँहरूको डिमान्डलाई हामी उहाँ अथोरिटीलाई हामी फरवर्ड गर्छौँ एन्ड हामी सुनाउँछौँ पनि भन्नुभयो। र यसै गरी हामी यसको घोर भर्त्सना गर्दै आज हामीले डेपुटेसन दियौँ र हामीलाई आशा छ यसको सुनानी भएर काल्पिट जो एक्युज पर्सनलाई फाँसी हुन्छ हामी सुन्न पाउँछौँ, हामीले यही इन्तजार गर्छौँ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई धन्यवाद दिँदै।
पुलिस प्रशासन हामी सबैलाई हामी धन्यवाद दिँदै आजको यो हामीले ज्ञापन सुम्पेको जानकारी दिन चाहँदछौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद।